हेलो गुड मर्निङ दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ आज पनि फेरि स्वागत गर्दैछु म चाहिँ तपाईँहरूलाई नयाँ ब्लग, नयाँ डेमा, न्यू भिडियो। आज चाहिँ आइतबार 17 18 गते, 17 18 गते आइतबार। अनि म चाहिँ देखाउँदैछु तपाईँहरूलाई यहाँको नुवाकोटको भ्युज। म चाहिँ मर्निङ वाक आइसकेँ, बिहान बिहान मर्निङ वाक आइसकेँ। मर्निङ वाकको चाहिँ भिडियो हाल्दैछु, हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। मेरो योभन्दा तल खोला देख्न सक्नुहुन्छ, भयङ्कर ठुलो यस्तो एक सय बिहान बिहान हिँड्यो आयो त्यही हो साथीहरू। म चाहिँ बिहान बिहान यहाँ अहिले भिडियो बनाउनु आइसकेँ। अनि है झुक्रे मान्छेहरूले, झुक्रेको मान्छेहरू आएर खै भिडियो बनाएन, भिडियो बनाएन भनेर होइन, अहिले भ्याएन, अँध्यारो छ, अहिले उज्यालो भएपछि बनाउँछु भनेर अहिले यहाँ आएपछि बन्न थाल्यो। सोल्टी सरहरू साथीहरू भनेको सोल्टी साथी के के भन्नु, तिमीलाई पनि साँच्चैको यो माया। यतापट्टि खुट्टा दुख्न थाल्यो, बस्नु यो खुट्टा दुख्यो, यो अहिले यतापट्टि सर्यो, यतापट्टि अलिक दुख्न थाल्यो, तन्किन थाल्यो। के भएर त्यो मार्न नपुग्यो है, हात गल्ने कि कालो देख्दो रहेछ। यताबाट बन्न जान्छ हरियो हरियोपट्टि टाउको ठुलो देख्ने यहाँ बढेमा के छ त्यस्तो चाहिँ बनाउनु रहेछ। चालेर नसधैँ है हात गर्ने। त्यो साथै अब एकछिन मर्निङ वाक गऱ्यो, अनि एकछिन अब घर जाने चिया चिया खाने। आज चाहिँ खेततिर गइ हुन्छ कि जस्तो लाग्यो, अटो चलाउनु जस्तो लाग्यो मलाई। खेततिर जानु पऱ्यो, खेततिर गएर धान चुट्ने धान कुट्ने काम हिजो भ्याइएन। मान्छे खेताला बोला, खेताला आएन अरे, तिनजना खेताला बोलायो, दुईजना मात्रै आयो भने कि दुईजना नि आएन भने कि के भने के भने। अहिले विश्वासिलो भर पर्दो मान्छेहरू भए पो गाडीहरू स्पिड स्पिड आउँदैन। त्यही साथीहरू, म अहिले तल गएर एकचोटि हाल्छु नेक्स्ट भिडियो। ल कागहरू किन आउँछ?
आइसके मेरो पुरानो स्थानमा। के काम गर्नु उनीहरूको यस्तो रहेछ। अनि गाइज म चाहिँ चिसो पनि धारा आइसकेँ पानी थाप्नेलाई। एउटा पानी थापेर त्यो छरेर जानु पर्छ तेल हाल्ने। आज चाहिँ फर्स्ट बन्ने दर दामी भयो। मान्छे टन्नै हाल्दा कतिजना त्यहाँ 5जना 6 7जना सारा कुरो मरेसम्म 8जना रहेछ। के पानी सानो आयो। पानी थाप्दा चाहिँ मलाई 1 घन्टा लाग्ने भयो यार। धारा सानो माछालाई सब पाइप चलाएर पानी सबै सानो बनाएर राखेको। हिजो बाबा बाबा मेरो अटोबाट यस्तो म फर्किने बेलामा यस्तो बाइक छिरेँ होइन, मैले कस्तो भन्नु दुईवटा बाइक कम्पिटिसनमा आइरहेको रहेछ क्या। अनि म पनि पुलबाट जानु लाग्यो, पुलको सेन्टरबाट गइरहेको छेउबाट छिराइदिइरहने, उहाँ दुइटा गाडी दुइटा बाइक त ल्वात्तै छिराइदिइरहने, देख्दै नदेख्यो भने सर्टै छिराइदिने अगाडिपट्टि। पछाडिको चाहिँ अलिक खतरा खाले बाइक रहेछ, अगाडिको चाहिँ अलिकति हेर्दा 150 जस्तो छ, तर 150 बाइक खतरनाकै छ, पछाडिको चाहिँ खतरनाक छ। ल्वात्तै छिराइदिएर यार वाइँ दुइटा, पछि त अर्को तिनवटा आइरहनु, तिनवटा चारवटा दिल तेरा मस्ताना नजारा। बटारको दूर मान्छेले फोन त कतिखेर गर्दा त्यो बच्चेले कतिखेर लाने कि नलाने, भाडा त महँगो भयो बाहिर भन्छ। त्यसो भए एक्लै रहने त्यसलाई रिजर्भमा त्यसको सामान हालेर त्यसलाई सस्तो भन्ने जति मतलब कसले लान्छ त होइन। एउटा अटो सिँगै रिजर्भ गरेर लानुभयो अनि सामान लगिदिनु नि छ, केही पनि नदिनु भने कसले त्यसो बोक्छ होइन। म चाहिँ अहिले फाइनली बटार आइसकेँ। बटारमा छु।
अब यहाँ गेटमा चाहिँ कुरिरह त्यो चाहिँ अब त्यो बिरुवा लाने रे। त्यो बिरुवा मैले एउटा बिरुवा लगायो भनेको लुच्ची सुत्नु थियो, उल्टा लगाएको त्यो खेती गर्नु पर्दैन भन्छ। उसले चाहिँ बिरुवा लानु पाले हो कि भित्र छु भन्छ, भित्र मैले देखेको छैन। नर्सरी सस्तो पाइन्छ नि यहाँ त 5 रुपियाँ 6 रुपियाँमा त पाउँछ नि, 5 रुपियाँ 6 रुपियाँमा पाइन्छ बिरुवा होइन, 10-15 रुपियाँ। 5 रुपियाँमा चाहिँ नभए 5 रुपियाँ त अति होला, अति होला जस्तो। यहाँ बसेर बनाउँछ गाह्रो थियो। माथिल्लो मलाई त्यही पो अचम्म लाग्यो यार। अहिले जगदम्बा सत्य, जगदम्बा सत्यको मन्दिर कोठा यो त डुप्लिकेट हो कि ओरिजिनल हो कि? मधेसी तराईको मन्दिर त्यो आगो भट्टीमा मान्छे हाल्ने पोल्ने दुइटै छेरा गरेर त माछाले के रहेछ यहाँ विभिन्न। फाइनली गाइज म चाहिँ लटाएर आइसकेँ। यहाँ कतिर जानुपर्ने त्यसलाई कहाँ ढुङ्गेतिर भने जाने जाने भनेर जाने। म चाहिँ ढुङ्गेतिर आइपुगिसकेको थिएँ होइन। ढुङ्गेमा बसेर भिडियो बनाउनु पऱ्यो। अलिकति भिडियो हाल्नु पर्ने यतैभित्र जस्तो लाग्यो मलाई। ल त्यो नर्सरी मैले त्यो मान्छेलाई फोन गर्छु भनेको फोनै गरेन यार त्यो दाइले। अलिक छिटो गऱ्यो हुन्थ्यो। अब त्यो दिदीले पैसा धेरै दिने पनि होइन, 200-300 त हिँड्दा हिँड्दै कमाइहाल्छ त्यो तर त्यो बुढाले गाडो उहाँसँग लान बिरुवा हालेर त्यो कति कोर्ने पुरै यहाँ धैर्य गरेर कसले दिने, 2-3 400 यताउति लिनुपर्छ। धन्यवाद। भाडा तिर्छु, भाडा तोक्नु जानु।